क्या हो? गाली खुवाउने मन छ क्या घर गएर?
यताबाट गएर
भिडभाड देख्न सक्नुहुन्छ यतातिरको चहल पहल रथ हो।
हो त भाइरल हो नि यो। भाइरल हो यो चाहिँ।
आज मेरो लास्ट डे इन पोखरा। अहिले चाहिँ हामी जाँदैछौँ गाउँतिर फेरि एक राउन्ड हान्न। उहाँ चाहिँ रुन लाग्नु भएको छ। गरौँ कि टेन्सन नगर, फेरि भेट्न आइहाल्छौँ। सो गाइज हामी चाहिँ बाटोमा लापत्ता भएर पेट्रोल सकिएर पेट्रोल ढुन्डो मिसनमा गइरहेछौँ। स्कुटी चाहिँ उहाँ पर छौँ, देख्नुभयो होला। त्यही हो, माइजूघर जाँदै थियौँ, पेट्रोल सकिनु भयो। अब चाहिँ पेट्रोल खोज्न जाँदैछौँ। एक्सर्साइज हुन्छ कि सुबह सुबह हिँडेपछि 2:30 बजे बिहान त हो र। कस्तो चुप हो र? चुप भन्न पाइन्छ यसरी?
बिहानभरि सुत्यो, दिउँसभरि बिहानभरि दिउँसभरि सुतेर अनि बल्ल उठ्ने 3 बजी सुबह सुबह अरे मान्छे बेग्ती हुन लाग्यो, 3 बजी सुबह सुबह।
ए हाम्रो गाउँठाउँ त्यो भनेको हाइपर भएर सुतेको हो नि त, मान्छेहरूले रिस उठाएपछि।
रातभरि सुत्नु अरूलाई सुत्न नदिने।
हामीले पेट्रोल पाइसकेका छौँ।
एस गाई
190 रुपियाँ लिटरले, हालाकि बजारमा 163 छ समथिङ। कोही बात नहीं, इमर्जेन्सीमा दिनै पर्ने हुन्छ एक्स्ट्रा पैसा, हो कि होइन?
घरतिर त 200 रुपियाँ हो पुऱ्याउनु।
किन
त्यही भएर त मैले तेल फुल हालेर राख्ने बरु स्त्री यहाँ त्यो 200
फुलै त हालेको थियो र त्यो के गर्नु त, त्यो धेरै चलेपछि सकिन्छ त।
यो होइन मैले बाबुको कुरा गरेको मैले अहिले। बाबुले त्यही गर्थ्यो नि त, 200 रुपियाँ पायो भने हालिदिइहाल्ने कि जति बेला हालेर त्यस्तो गर्थ्यो नि त।
ए त्यस्तो कहाँ यता गाउँतिर त हालेको छैनन् होला नि त।
अहिले अस्ति कहिले हो ट्याङ्की फुल गऱ्यो भने होइन।
हाम्रो स्कुटी डाइटमा थिएन, अब चाहिँ उनीले खाना खान्छन् नपकाएर है। वे के गरे पागल तिमी? ल यो क्यामराम्यान बन तिमी।
ग्यामनी छ्या
हेर यस्तो कसरी हाल्नुपर्छ, यो पनि पकड त। बिस्तारै हाल्छु कि म, रुख न, के साह्रो हो र चस्मा राखेर बस त तिमी। त्यो पनि हेर यहाँबाट भित्र बाहिर त घोप्ट्या छैन नि तिम्रो, यहाँ पकाउनु भन्दा त यो स्टाइल हो नि त यो।
बाहिर त होइन त, त्यो झुकेर हो त्यो त।
उही अट्क्यो कि क्या हो? ल उही
के
के भएको निकाल त यो?
मलाई के थाहा के भएको हुन्छ यहीँ अट्टा खाइ के ल हो यो मान्छे त्यो भित्र हाल्ने बेला होइन होला।
कसरी अट्क्यो त, अट्किन्थेन ए।
अब के गर्ने, अब कसरी निकाल्ने
निकालिहाल्छु कि तिमी टेन्सन नगर न, मैले जिस्काएको हो तिमीलाई, यो सिरियस भएर फेरि। यस किन
अब निकाल्यो निकाल्यो सिरियस त
नाङ्गो नाङ्गो भइसक्यो हाम्रो बोतल। लो पकड यो,
हुन्छ।
कहिले रिस उठ्दैन मलाई त। खालि कृपिका ओलीको चस्मा चस्मा सर अब जानुपर्ने हुन्छ, यात्रा सुरु गरिहालौँ। पोखरा बजारैमा हाइवेमा हिँड्नु भएको छ, पल्युसन देख्नु भएको छ। ए पेट्रोल पम्प पनि आउनु भएछ। ओहो आउनुभयो आउनुभयो। माइजूलाई भेटेर जान लागिसक्यौँ।
बिर्सेछ क्या आउँदाखेरि।
भिडियोमा हाई भन्नु, मम्मीले पनि हेर्नुहुन्छ।
ओ my God,
है है नानी, बल्ल बल्ल आउनु भएको छ, बस्नु भएको छैन है।
ल
मैले बस्नु यति रिक्वेस्ट गरेको छु, बस्नु भएको छैन।
गाली खुवाउने मन छ क्या अघि घर गएर?
यताबाट गएर यसरी नि जानुपर्छ क्या फेरि, यताबाट म खाइहाल्नु।
फेरि के हो त यस्तो सर्तीमा पैसा दिने फेरि यस्तो कहाँ पाइन्छ? आउँदैन कि माइजू, कस्तो नाटक गर्ने हो र?
होइन, नाटक गरे हो र, त्यस्तो होइन, त्यस्तो भन्नुहुन्न।
नलगाउने
आफ्नो भान्जीलाई मैले केही खुवाउन पाएन, केही गर्न पाएन, मलाई चाहिँ अलिक दुःख लागिरहेछ, बस्ने गरी आउनु पर्थ्यो।
ल ठिक छ त, ल बाई। ल ठिक छ, पछि आएपछि म बस्छु। दुःख त होइन, दुःख मान्नु हुँदैन। उता आएपछि जति बस्नुहुन्छ त्यतिको डबल बस्ने होला अब।
ओके ओके,
ल ठिक छ, राम्रोसँग बस्नु ल, भेटौँ ल चाँडै।
ल ल, मनै कस्तो भएन भाइ,
बाई बाई। ल जान्छु ल। कस्तो मन कस्तो के भएन भने
मनै कस्तो भएन, यत्रो बस्नै पाएन कि
अनि केही छैन, पछि भेटौँला फेरि।
है।
हजुरलाई भेट्ने भनेर नै आउँछु नि त पोखरा, टेन्सन नलिनु न।
ल ओके ओके ओके, ल ल।
ल बाई बाई, ल गएँ, ल बाई बाई, ल बाई बाई, ल बस्नु होला, टाटा, let's go. Guys हामी चाहिँ पार्लर आएको छौँ उसको जुङ्गा फाल्न है, अरू केही होइन। यस यो भित्र झन् के भइरहेको नदेखाऊँ ल, अलिकति त यस्तो छ अश्लील रूपमा। त्यही हो, म यहाँनिर बसेको छु। यस गाइस त्यहाँ मुछ फाल्नमा चाहिँ हालिदिने हो सबै चिज। यस फेरि जानुपर्ने भयो गाइज माइजू मुनि, किनभने उहाँमा रानीले ज्याकेट छोडी बसेछ, ज्याकेट ल्याउन जानुपर्ने हुन्छ त्यही बाटो। यस गाइज हामी फेरि यो ठाउँमा आइसकेका छौँ। यहाँ धेरै खुइरेहरू मात्रै छन्, हेर्न सक्नुहुन्छ। अँध्यारो अँध्यारो हुन लागिसकेको छ फेवा लिएको।
भयो नेपालीहरू आइरहेको
कताबाट
अगाडिबाट।
नेपाली हुन् तिनीहरू?
इन्डियन जस्तो लाग्यो मलाई त।
हुन नि त त्यहाँ।
बोटिङ रहेछ त्यहाँ, बोटिङ। धेरै धेरै पोल्युसन भयो त्यता आमामा, अनि केही नदेखिने केही नदेखिने भने। ए ह्यान्डसमलाई हेर्नु गाइस, वाओ सिगरेट टाइनिरहन्। सो गाइस त्यहाँ चाहिँ नाचिरहन्, नदेखिन सक्छ। या यस बोली नै नआएको कि तिनीहरूले देखेर कोही नेपाली बुझ्नु त छैन।
अहिले सपोजसँग भन न के हो र,
सो गाइस त्यहाँ नाचिराख्नु भएको छ हाम्रो टुरिस्टहरू, देख्न सक्नुहुन्छ।
इन्जोय लिइराख्नु भएको छ।
धेरै फिलका साथमा गाना चाहिँ सुन्ने होइन।
पोखराको लेक बजिरहेको कि।
यस सब यहाँ खोइरे खोइरिनेहरू मात्र छन्।
Underneath the silver moon's kind glow, where time don't matter and hearts.
You can feel from here.
You can feel it, you can enjoy it. घरमा बसी बसी।
Yes, भिडभाड देख्न सक्नुहुन्छ यतातिरको चहल पहल, उतातिर त हुँदैन त्यही पनि हेर्न सक्नुहुन्छ। अस्ति यो पिङ खेलिरहेको छन् हामी, अस्ति खेलेको पिङ हो कि यो कुन पिङ भन्छ तिमीहरूले यता?
यसले हामीले
छिट हो, हामीले त उता चर्फे पिङ भन्छौँ।
यसलाई
Circle ping star, wow nice, कस्तो राम्रो देखेको। हेर्दै जाम हेर्दै जाम सबैले यसरी फिल लिनु। त्यो हाम्रो पुरानो जमानाको गाडी पनि छ, रथ रथ हो, भाइरल हो रे है गाइस, हेर्नु त्यसो भए।
ए यो त अहिलेको भाइरल हो नि यो। भाइरल हो यो चाहिँ। यो बस्दै खाँदा खाँदै अनि हिँड्ने हो कि यसरी के।
ओके यहाँ चाहिँ ठेलाठुली लागेछन्
खेला नभन न, मासु भनेको
हाम्रो भाषामा ठेलाठुली हो के के देख्न सक्नुहुन्छ, यहीँबाट फिल लिँदै हुन्छ।
मासु हो कि मासु।
जो जो देखिया छन् सरी ल। सो गाइस हामी चाहिँ घरतिर लाग्ला छौँ, भाइले के मेसेज पठाउँछ के भएको यति घुमाउन सक्दैन भने
घुमाउनु होइन, कताबाट घुमाउनु, यसरी घुमाएर जानु पर्छ। त्यहाँनिर चेकिङ छ जस्तो लाग्यो कि के हो,
कहाँनिर। सो गाइस हामी चाहिँ जाँदैछौँ लेक साइडबाट।
घुमाउनु नसक्ने हो हावा
जाम जाम जाम, कताबाट जाने पहिला भन त।
ठिक ठिकै माथि जता पनि चेकिङ हुनसक्छ कि अब चाहिँ।
ओइ गाडी आइरह, एकछिन लगाइजान्छ। त्यसै लास्ट डे अफ पोखरा, हामी चाहिँ अब घरतिर लाग्दैछौँ।
टाढै
यो कुराकानी यस यो चाहिँ लेक साइडको रोड हो ल। के भनेको तिमीले?
फेरि लिएर जाने होला किनकि चेकिङ हुनसक्छ, थाहा छैन नि त।
चेकिङ भए जाम्ला नि त जेलमा, के छ र?
जानु पर्दैन, प्रब्लम के हो?
सो गाइज मेरो चाहिँ यहाँ प्याकिङ हुँदैछ, उसले गर्दैछन्, सुत्नु पर्छ यहाँ महाशय। के गरेको चाहिँ त्यसरी एउटा खोल नि त, जान्छ त एन्टीलाइट परेछ, त्यो अझ जानुपर्ने हुन्छ। अनि यसको प्लास्टिक सबै त्यसमा राखिदिउ ल, प्लास्टिकमा मेरो मेकअपका सामानहरू।
कुन प्लास्टिक हो? प्लास्टिकै छैन, कस्तो प्लास्टिक
प्लास्टिक त्यो रेड कलरको ल्याएको थिएन मैले।
ए यसरी भिडियो बनाउँदै हिँड्नुपर्छ अब।
हेलो गाइज नमस्ते, ससुरे के साल खबर भनेर। आज चाहिँ मेरो लास्ट डे इन पोखरा। अहिले चाहिँ हामी जाँदैछौँ गाउँतिर फेरि एक राउन्ड हान्न। हालाकि अघि नै टिकट क्यान्सल हुन हुनबाट बचेको थिएँ नि, भेनाले मलाई धोका दिए। 22 गते भने 23 गतेको टिकट गर्दै रहेछन्, त्यही पनि मिलिहाल्यो कुराकानी। अलिकति लास्ट लास्टतिरको फिल छ, कोही बात नहीं। लास्टचोटि यो अल्ट्रा प्रो म्याक्स राइडरको राइड सफारीमा गइदिइहालौँ। ओहो कस्तो हावा लागेको, ओ my God, पुरै पुरै यस्तो हावा लागेको छ कि सुन्न सक्नुहुन्छ गाइज। म हजुरहरूलाई यहाँबाट देखाउँछु, अस्तिको स्पोर्ट छुट्टै थियो, आजको छुट्टै छ। हे देख्नुहोस् ल, इ मम्मी नि यति माथि छ भनेपछि के भन्नु र हावा त। ओ my God, त्यो मान्छे के गरे त्यहाँ? गाली गर्ने होला सो फेरि त्यो पनि के खोज्या त्यसरी जङ्गलमा आएर 1 रुपियाँ डलर पाकेको खै खान त खान्छ नि हो।
खान्छन् चाहिँ हामी सानोमा बाल्टी लिएर हिँड्थ्यौँ आउँछ तिमीलाई
के कस्तो टर्रो पो छ त,
मिठो खाँदैन बुढी त
टिमुर खा जस्तो। नाइस।
सानोमा त पैसा हुन्थेन नि त होइन, मम्मीहरूलाई दिने अनि आमाको मुख हेर्ने अनि यही एक ढुङ्गा पनि यही ल्याएर दिने।
अनि किनेर खाने ल, नाइस बढिया। दाङतिर लागेको पनि यस्तै हावा हो कि इरिटेटै गर्नेको, बाहिर निस्किनै नदिने टाइप। यो पनि उडाइदिएला जस्तो छ हावा पनि। गाइस त्यहाँ धुवा हेर्नु, पुरै आग लागि भएछ फेरि।
We met under the disco lights, your smile outshined the mirror ball.
बिस्तारै बिस्तारै साइड काट। चप्पल ग्याङ, चप्पल ग्याङ। जाँदाखेरि त कालै भयो चप्पल मेरो त, तिम्रो त पहिल्यै काटेछ।
मैले भनेकै थिएँ त।
यस लास्ट डे इन पोखरामा हामी नास्ता खाँदैछौँ।
के भन्नु छ? के सकल रुवा छ क्या भित्रभित्र? किन हो त फेरि? नरौ के टेन्सन नगर, फेरि भेट्न आइहाल्छौ। हटाएन त्यही राख कि के हुन, कसले चोर्ला यो ब्यागको कपडा?
के लेखेर छोड्न त
नत्र भने तिम्रो अर्को ब्याग पकड्छु, तिम्रो कपडा लगेर जान्छु, भइहाल्छ। ओस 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 त्यही राख्नु के। जति खाइ नपुग्ने मान्छे यत्रो खाएर पनि लास्टमा मान्छे छैन, यता पनि हेर्दैनन् फेरि। उहाँ चाहिँ रुन लाग्नु भएको छ। हो विवेक के हो र, हेर न कस्तो पुरै हँसुरेर खा जस्तो गरेको त के, त्यत्रो खाएर पनि फेरि यत्रो सब खाएर यत्रो 4वटा प्लेट एक्लै। हाम्रो चाहिँ बस स्टेसन आउन आउन लाग्नु भएको छ पृथ्वी चोक, अब चाहिँ जानुपर्ने हुन्छ।
Every step with you just feels so right. Memories of laughter and sweet delight.
Guys अस्ति आएको भन्दा पनि गया बस पर्नु भएको छ। 2562 छी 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 छी, डर लाग्ने जस्तो बस पनि। यस गाइज थोत्रे बसमा पनि चढियो, अब चढ्ने सुरु भयो। झन् तल झरी झरी बाई भन्न गएको होइन, भिडियो नै नबन्या रहेछ। दुखी जिन्दगी के छ र, थोत्रे बस परेको छ, त्यही माथि भिडियो पनि नबने, झन् दुःख लाग्यो मलाई त। छ्या गइसके तिनीहरू फेरि बोलाम भन्यो भने त्यही हो कुराकानी गाइज। अब चाहिँ घर घर भेट्नुपर्ने हुन्छ। मेरो भाइ बहिनीहरूलाई मिस you, दुःख लागेको छ के गर्नु र। चाहिँ बज्न लागिसकेको छ 11। मैले चाहिँ चिप्स र जुस लिएर आएको छु। अलिक बाहिर गाडी रोकेको छ खाना खानलाई, त्यही भएर चाहिँ यही खानुपर्छ, केही खाइरहेको थिएन। हेरौँ कस्तो छ। यस्तो निद लागेको छ, सुत्न पनि पाइएको छैन, के भन्ने अब। गाडी चाहिँ पुरै खाली भइसकेको छैन लास्ट सिटमा। मलाई 23 गते पुग्नै पर्ने भएर मात्र हो, नत्र त म कसम से जाने थिएन भने कस्तो गाह्रो कस्तो गाह्रो फिनिसवाला। 23 गते चाहिँ मोटुको बर्थडे छ, अनि सधैँभरि बर्थडेमा साथ भइरहेको भएर चाहिँ योपालि पनि किन छुट्नु भनेर चाहिँ जान खोजेको, नत्र त 2-4 दिनपछि मस्तसँग बस्थेँ, कति बस बस भनेको थिएँ होइन। कोही बात नै, फेरि फर्किउँला, तर यस जानुपर्ने हुन्छ। फाइनली आइपुग्यो मेरो घर। एन्जल पनि त्यहाँ छिन्। 7 बजेछ। यस के छ हाल खबर? माया मानेको थियौ मेरो कति हो र? ओ my God, यिनीहरूलाई हेर्नलाई म तर्सेको थिएँ भने। यास सबभन्दा खुसी त मलाई यिनीहरूलाई देखेर लाग्यो भने, घरकाहरू त्यस्तै हुन् भन्ने रे के हो त। यस मेरो पिकासो, तिमीलाई पनि उफ थाकेँ म त कसम से। उफ के भएको यस्तो कोठाको हालत त। मस्तसँग सुतेर पनि उठियो। अहिले चाहिँ फिलहाल 5:30 बजिसकेको छ, म अघि नै उठेको। अनि मेनली चाहिँ मोटुको बर्थडेको लागि हो नि त आएको, नत्र भने त बिचरा मेरो साथीभाइहरूले चाहिँ अलिकति नजाउ नजाउ धेरै भनेर रिक्वेस्ट गरेको थिएँ, मैले नमानेर आएको। अनि त्यो माथि अझ मिन्स भएको कि आएर फेरि यस्तो झ्याउ लाग्ने मलाई, फेरि 3-4 दिनसम्म उठ्नै मन लाग्दैन होइन। अनि त्यही पनि फेरि उसलाई मेसेज गरेको कस्तो नराम्रो लागिरहेछ के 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 भनिन्, हालाकि म सरप्राइज दिन भनेर नि आएको हो। अनि मोटु चाहिँ अहिले मामा घर छिन् र किशनसँग कन्ट्याक्टमा छु नि त फेरि म फेरि। अनि छिटो आइज भनेको आउने नमाने केक काटेर 6-7 बज्छ भन्छन्, 5:30 बजिसकेको छ, कति बेला जाम कति बेला के मलाई फेरि घर फर्किनु पर्छ नि त। त्यो कुराका नि अब लेट चाहिँ के कस्तो हुन्छ। अब चाहिँ अलिकति रेडी सेडी हौँ अनि पछि जाम होइन। हामी चाहिँ यता कपडा हेर्न आएको छौँ मोटीलाई।
बेस्ट बेस्ट
ए हाई भन्न त अफिसियल्ली।
बेस्ट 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 खोज्नु नि।
याहो धेरै सफा रहेछ। गाइज यहाँ घर पनि आइपुग्यौँ, मान्छेहरू भने अझै मामा घर छन्, अझै आएको छैन। सरप्राइज दिन पनि कति गाह्रो हो भने।
हजुर के भन्नु र है, एकैछिन बाहिर आइज त, एकछिन चोकतिर म आउन, एकछिन चोकतिर आइज एकैछिन के।
फोन हान के किसनलाई फेरि मामाको फोन आएर तपाईँ आइज भन्नुहुन्छ, के गर्ने यस्तो दिमाग झमेला भइसक्यो भने सरप्राइज दिन बहुत गाह्रो। मलाई मन नपर्नु पनि यही हो कि कारण भने अनुसार कहिले नजाने। अब जाँदैछौँ, यो चक्कु लगेर जान्छ, यिनीहरूले केक काट्दासम्म चाहिँ म कहाँ वेट गर्ने गर्नुपर्ने हुन्छ। वडा कार्यालयको अगाडि अडिनु परेको छ, कति बेला आउने पनि थाहा छैन। बिहे छ क्या हो के हो? 8 बज्न लागिसक्यो, स्टिल वेटिङमा म थाकिसकेँ बसेर भने यति कोही छैनन्, पुरै अँध्यारो छ, डर लाग्न लागिसक्यो मलाई, अझै आएको छैनन् भने मोटी तिमीलाई त कसम से।
वडा कार्यालयबाट फेरि घर आइपुगेको छु गाइस। किसीसँग चाहिँ भेट भएको छैन, डिप्रेसनमा पुग्लाइसकेँ म। र यो पनि यो दिन भइरहेको छ यहाँ। के साह्रो हो भने को यो यहाँ आएर अड्डिराख्ने, को यो राइडर फेरि? ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
के हो यस्तो?
हेर त रातो रातो के छ मिस्सी ढोका हालको घर तग्गी बनी भयो, तग्गी बनी भयो।
हेर त, हेर न, म फुल अन सरप्राइज।
के
पोखरा गएको मान्छे।
कति बजे आम थाहा छ? ह्याप्पी बर्थडे नि भन्न मन लाग्छ छैन मलाई त। Happy birthday.
Thank you.
जान लाग्छु अब म घर।
कहाँ
5:30 बजे आइसकेको थिएँ म यहाँ। कता यहाँनिर अघि नै हो नि अड्डेको, किन न के भयो त?
चेकिङ छ यहाँनिर? अब मेरो लाइसेन्स ल्याइदिनु न।
हामी डाइरेक्ट
ओहो टल्के के हो यस्तो स्किन ग्लो त पुरै।
ब्लग on राम्रो देख्न कि आइफोन
ओ my God, oh my God, ए अति सफेद सफेद के राख्यो अब त बाटोमा?
आइपुगेर पनि अत्तो पत्तो यस्तो रहेछ के सरप्राइज।
तिमीलाई सरप्राइज दिने भनेर म हाम्रो त म पछि आउने थिएँ, त्यो सरप्राइज दिन आएको त
सरप्राइज नै भएन।
यहाँ मान्छे।
ओभर।